नमस्ते दर्शक, म सज्जन कुमार सिंह, तपाईँ इलाका खबर.com हेरिराख्नु भएको छ र हामीले इलाका खबर.com का सम्पूर्ण प्लेटफर्ममा समाजका जल्दा बल्दा धेरै विषयवस्तु उठाइरहेका छौँ। आम नागरिकहरूको पक्षमा पनि हामीले आवाज बुलन्द गर्दै यहाँ भएका व्यतिथि, भ्रष्टाचार लगायत गलत प्रवृत्तिको विरुद्धमा पनि हामीले निरन्तर रूपमा आवाज बुलन्द गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा राखिरहेका छौँ। आज पुरातन अन्धविश्वासपूर्ण समाज र त्यही पुरातन अन्धविश्वासपूर्ण समाजको सबैभन्दा बिचमा एउटा चपेटमा परेको दलित समुदाय यो गणतन्त्रको समयमा आइसक्दा पनि विभिन्न बहानामा प्रताडित हुनु परेको छ। यस्तै घटना घटेको छ बागलुङ जिल्लाको बागलुङ नगरपालिका वार्ड नम्बर 9 का प्रभात बस्नेत, जो 24 वर्षका छन् र उनी व्यवसायका सिलसिलामा आफ्नो रोजगारीका सिलसिलामा बेनी बजार बस्थे र उनले त्यहीँकी एकजना स्थानीय 23 वर्षीय तिमा घिमिरे गैर दलितसँग 2 वर्ष जति प्रेम सम्बन्ध भयो र प्रेम सम्बन्धपछि उनीहरूले आपसी सहमतिमा विवाह गरे र उनीहरू भागेर इन्डिया गए। इन्डियाको कलकत्तामा 2 महिना बिताए र केटी पक्ष जो चाहिँ दलित समुदायसँग आफ्नी छोरी भागेको प्रति एकदम दुखी थियो, आक्रोशित सामाजिक सञ्जाल मार्फत र आफन्तहरू प्रयोग गरेर केटा र केटीलाई तिमीहरू नेपाल आइजाऊ, तिमीहरूलाई हामी धुमधाम विवाह गरिदिन्छौँ भनेर नेपालसम्म बोलाए र त्यसपछि बलात्कार शरीर बन्धकको केस लगाएर बेनीमा थुनिएको छ। यो घटना गणतन्त्र नेपालको सबैभन्दा दुखद र दलितमाथिको अन्यायपूर्ण घटना भएको हिसाबले यो घटनालाई हिजो एकजना सांसदले संसदमा पनि उठाउनु भएको छ र यसरी एउटा दलित समुदायलाई जात नमिलेकै कारणले यसरी फसाइनु अन्यायपूर्ण भएको कुरा पनि पीडितले हामीलाई बताइराख्नु भएको छ र पीडितका बुबा पनि हामीसँग आउनुभएको छ, छामा पनि आउनुभएको छ। प्रभात बसेल जो चाहिँ एकदम सङ्घर्ष गरेर अगाडि बढिरहेका थिए र उनकी आमा 72 सालको भूकम्पमा परेर देहावसान हुनुभयो, त्यो सँगै उनका भाइको पनि ज्यान गएको थियो र उनी एक्लै सङ्घर्ष गरिरहेका थिए। बाबा चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो। नाम भनिदिनु होला,
मेरो नाम राजन बसेल, घर चाहिँ हाम्रो बानापा 9 तित्याङ।
कहाँ बस्नुहुन्छ अहिले?
अहिले चाहिँ म काठमाडौँतिरै।
काठमाडौँ बस्नुहुन्छ।
हजुर।
त्यो घटना चाहिँ कसरी भएको थियो? तपाईँको छोराले स्थानीय एकजना गैर दलित घिमिरे थरकी युवतीसँग प्रेम गरेर विवाह गरेर पनि फेरि नेपाल बोलाएर यसरी थुनियो भन्नुभएको छ। यसको घटना चाहिँ के भएको थियो सुरुबाट भनिदिनु होला।
यस्तो छ, यो पहिला सुरुमा चाहिँ मलाई पनि डिटेलली थाहा भएन। पछि चाहिँ मैले पनि बुझ्दाखेरि चाहिँ अब पहिला 2 वर्ष सँगै रिलेसनमा बसेको, अनि त्यसपछि 2 वर्ष बसिसकेपछि केटाकेटीको अब चाहिँ तपाईँको चाहिँ अब सबै अब कुराहरू सेयर गरेर अनि त्यसपछि अब अहिले पछिल्लो पटक चाहिँ दुईजना चाहिँ ल अब केटीले चाहिँ अब म अब यहाँ बस्न सक्दिनँ, मलाई लिएर जानु, हामी उतै सँगै कुनै ठाउँमा जाउँ भनेर चाहिँ उसले चाहिँ भनिसकेपछि अनि केटाले चाहिँ अब कहाँ लिएर जाने त भन्दा आफ्नो मामाहरू अब इन्डियामा भएको कारणले इन्डियामा चाहिँ लिएर गएर उतै बसेको।
हजुर हजुर,
अनि त्यसपछि अब झन्डै 2 महिना उता बसेर अनि त्यसपछि अहिले चाहिँ पछिल्लो पटक चाहिँ अब उनीहरू चाहिँ अब वहीँ बसिरहेको बेलामा अब माइतीतर्फबाट केटीको चाहिँ माइतीतर्फबाट चाहिँ ल अब तिमीहरू आऊ हामी स्वीकार्छौँ भनेर चाहिँ अब उनीहरूले चाहिँ बोलाए।
झुक्काए। हजुर, इन्डियाबाट चाहिँ बोलाए, बोलाइसकेपछि केटाकेटीलाई छुट्याए,
बोलाए। उनीहरूलाई त्यहाँ पोखरामा पक्रेर अनि लिएर आएर यहाँ बेनीमा चाहिँ लिएर आएर चाहिँ अनि केटीलाई चाहिँ अब केटीको अब चाहिँ आफन्तकोमा राखे।
घरमा लगे।
खबर थाहा पाइसकेपछि अस्ति उहाँबाट हिँडेर अनि त्यसपछि बेलुका म यहाँ हिजो बेलुका आउँदाखेरि अलिक ढिलो पनि भयो। मैले खासै त्यही अरू केही कुराहरू बुझ्न सकिनँ।
कति दिन भयो उहाँ थुनिएको अहिले?
मैले सुनेको चाहिँ 5 दिन जति भयो।
5 दिन भयो। भनेपछि उहाँ आएको त 1.5 वर्ष भइ, 1.5 महिना जति भएर रहेछ। शिवरात्रिमा भाग्नुभयो, त्यसपछि 2 महिना बसेर फर्किँदै गर्छ, चैतमा फर्किनु भयो। 1.5 महिनासम्म छोरीलाई लग्यो, त्यसपछि अहिले आएर चाहिँ मुद्दा दर्ता गर्ने।
हजुर, मुद्दा दर्ता गरेँ।
के केमा परेको छ मुद्दा चाहिँ? केमा?
अब अहिले चाहिँ अब शरीर बन्धक, जबरजस्ती कर`णी, यस्तै मुद्दा हजुर, 3वटा मुद्दा लगाएर राखेर बोलायो।
3वटा मुद्दा चाहिँ लगाइदियो। 1.5 महिनासम्म घर लिएर राखेर पनि विवाह गर्छ भनेर बोलाए, त्यसपछि घर लगेर 2 महिना छोरी राख।
ले गर्दाखेरि चाहिँ अब यो केटासँग राख्नु हुँदैन, यसबाट छुटाउनु पर्छ भनेर जातको कारणले अनि यो जात एउटा दलित जाति देखाएर अनि त्यसपछि चाहिँ उसलाई चाहिँ अहिले चाहिँ भित्र चाहिँ राखिएको छ।
के भन्नुहुन्छ त? के भन्नुहुन्छ त्यसो? यो यो यो
होइन, अब अन्यायमा भन्दाखेरि त अब म मात्रै नभएर यो सिङ्गो राज्यभित्रका दलितहरू चाहिँ अन्यायमा परेका छन्। एउटा केटाले एउटा केटीलाई चाहिँ सहमतिमा चाहिँ अब विवाह गर्यो, जात देखाएर दलित जाति देखाएर चाहिँ अब गैर दलितहरूको एउटा सञ्जालभित्र पर्यो भन्नु पर्यो।
सहमतिले विवाह गरे। हाम्रो उहाँको छामा पनि हुनुहुन्छ, उहाँको छामा कहाँ कता बस्नुहुन्छ तपाईँ?
मेरो चाहिँ सूचना हो। म चाहिँ कुसमा बस्छु सर।
कुसमा बस्नुहुन्छ।
हजुर
भनेपछि तपाईँको दिदीको छोरा होइन?
हजुर, मेरो दिदीको छोरा हो।
दिदी चाहिँ बित्नुभयो, कहिले कसरी बित्नुभयो?
हजुर, बित्नुभयो। भूकम्पमा, त्यही 72 सालकै भूकम्पमा बित्नुभयो।
कति थिए उहाँका छोराछोरी?
दुईवटा छोरा, तिनवटा छोरा थिए, त्यो जेठा चाहिँ हो। दुईवटा छोरा उस दिदीसँगै बित्नुभयो।
दुईटा छोरासँगै मृत्यु भयो।
हजुर
अहिले यो बाबु चाहिँ विवाह गर्ने बाबु चाहिँ जेठा चाहिँ दुईटा चाहिँ त्यो सानो उमेरबाट त्यो सङ्घर्ष गरेर हुर्कनु भएको छ बाबु पनि होइन?
हजुर, जेठा चाहिँ। हजुर हजुर हजुर, धेरै सङ्घर्ष गरेर इन्डियाबाट, इन्डिया चाहिँ भगाएर केटीले चाहिँ ल मलाई भगाउन पर्छ, अब यो हाम्रो परिवारले चाहिँ एक हुन दिन्न भनेर चाहिँ इन्डिया लैयो।
आफै के भन्नुहुन्छ
केटालाई नै भगाइएको, केटालाई नै भगाइयो। अनि त्यसपछि ल मलाई भगाइ भनेर केटाले भगाए। अनि उसको मामा चाहिँ इन्डिया थिए, इन्डियन आर्मी हुन्। इन्डिया लगेर राखिसकेपछि अनि अब उसले चाहिँ अब उसको चाहिँ मेरो छोराको चाहिँ व्यापार व्यवसाय थियो। अनि त्यस पछाडि ल जाऊँ त नि अब उता पोखरातिर केही गरौँला अब भनेपछि अब 2 महिना राखेपछि त केही हुन्न भन्ने भयो होला। अनि त्यस पछाडि भनिसकेपछि अनि केटाको चाहिँ ए केटीको केटी पक्षकाले अब मेरो ए के अरे उहाँ पोखरा आइछ भन्ने थाहा पाएपछि ऊ गर्न पऱ्यो के अरे ऊ के अरे तिनीहरूलाई त्यो केटालाई समाएर पुलिस चौकीमा लगेर त्यो के अरे अब हामीले यस्तो गर्दैनौँ, भोलि बिहा गरौँला, अहिले चाहिँ केटा छुट्टै बस्छ केटी छुट्टै बस्छ, भोलि चाहिँ केही गरेर बिहे गरौँला भनेर कागज बनाएर केटीतर्फकाले घर लगे उनको आमाबाले। अनि घर लगेपछि अनि केटा चाहिँ के भयो त नि, अब होस् 2-4 महिना भनेर भनेपछि अनि त्यहाँ पछाडि के के भयो, अहिले यस्तो केस आयो थाहा भएन, त्यो चाहिँ पछि बिहे गरिदिउँला भन्ने शर्तमा उसको मामाले त्यही शर्तमै उनले केटी घर लगायो।
चाहिँ तपाईँहरू अन्यायमा पर्या हो कि होइन? ऊ बाबुले गल्ती नै गरेर प्रहरीले थुन्या हो कि
अब त्यही हो सर, अब एउटा माया गरेर उमेर पुगेको केटीलाई माया गरेर होइन बिहे गर्नु गल्ती हो भने त अब नेपाल सरकारले त्यो कानुन दियोस्, हामी चाहिँ त्यो भोग्न सहमति छौँ। एउटा उमेर पुगेको केटाले उमेर पुगेकी केटीलाई बिहा गरेर अब यो चाहिँ सबै त्यो दलित भएको कारणले हो। अब एउटा चाहिँ खुट्टा भाँचिएको बाहुन हुन्थ्यो भने पनि यो स्थिति आउँथेन, दलित भएकै कारणले हो। यसलाई चाहिँ गहिरो रूपले विभेदकै कारण हो सर।
यो चाहिँ विभेदकै जस्तो लाग्छ?
यसलाई चाहिँ अलि राम्रो नेपाल सरकारले अलिकति निष्पक्ष ढङ्गले छलफल गरिदियोस् भन्ने मैले विनम्र अनुरोध गर्दछु।
उहाँ चाहिँ अन्यायमा पर्नुभयो, यस्तो खालको अन्यायमा।
अन्यायमा छ सर। हजुर
हामीले उहाँको बुवा र छामासँग पनि कुराकानी गऱ्यौँ र धेरै ठाउँमा चाहिँ यो गैरदलित समुदायका केटी र दलित समुदायका केटाको बिचमा यस्ता घटनाहरू भइरहेका छन् र दुई दुई महिनासम्म सँगै बसेर त्यसपछि विवाह गरिदिन्छु भनेर ल्याएर फसाएर यसरी बलात्कार, शरीर बन्धक र अपहरणको मुद्दा लगाएर थुनिनु यो अहिलेको गणतन्त्र नेपालमा कतिको सहज छ?
हजुर, फसाएर हजुर हजुर
यसलाई चाहिँ सम्बन्धित निकायले, कानुनविदहरूले, यो अधिकार कर्मीहरूले र नेपाल सरकारले पनि यसलाई गम्भीर रूपमा छानबिन गरोस् र यसका अन्य विषयवस्तुहरू खुल्दै जानेछन्। र यदि केटाले गल्ती नै गरेको हो भने र केटाले ठुलै अपराधै गरेको भने चाहिँ समात्नुपर्छ। तर उसले प्रेम गरेर दुई दुई महिनासम्म सँगै बसेर फेरि नेपालमा ल्याएर विवाह गरिदिन्छु भनेर जुन खालको चालखेल गरेको छ ती व्यक्तिहरूलाई चाहिँ कानुनको कठघरामा उभ्याउनु जरुरी छ, जसले चाहिँ एउटा कानुनको चर लगाएर कानुनको दुरुपयोग गरेर एउटा निर्दोष मान्छेलाई फसाउने काम भएका छन्।
हजुर हजुर।
र विगत दिनहरूमा पनि बागलुङमा पनि त्यस्तो भएका थिए, पोखरामा पनि भएका थिए। यो चिजमा चाहिँ सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण होस् भन्दै यो विषयमा अझै हामीले यसको कानुनविदहरूसँग, अधिकार कर्मीहरूसँग पनि थप हामीले यसको प्रमाणहरू जुटाउने र यो घटनालाई अझ मसिनरी अध्ययन गर्ने जमर्को गर्नेछौँ। र यति भन्दै तपाईँले पनि यस्ता विषयवस्तुहरूमा एउटा सचेत नागरिकले खबरदारी गर्नुपर्ने र त्यस्ता अन्यायमा परेका व्यक्तिहरूको पक्षमा आवाज बुलन्द गर्नुपर्छ भन्दै आजको यो विशेष कार्यक्रमबाट क्यामेरा पर्सन हरि रुचालका साथमा म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु। नमस्ते।